Guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. And as you guys can see, I am already ready and we are going to our mom's place. And after that, Wembley Market pani jancha hola. So I will vlog all day today. I hope you guys will enjoy today's shopping vlog. So yeah, everything packed bhaisakyo, ready bhaisakyo. Ab हामी चाहिँ हिँड्न लागेको। See you guys. So guys, अहिले चाहिँ हामी यहाँ एभरेस्ट सुपर मार्केटमा चाहिँ सपिङ गर्न आएको मम्मी र म। आमा हाई भन्नु न।
हजुर हाई।
बरु खुल्ला त छ कि छैन?
हो यही हो नि त।
ए यही हो नि त है, सरी। ल जामै। सो
मोमोको भाँडा त यहाँ लिएर आएको, कति ठुल्ठुलो लिएर आएको।
ए दोकानै थापेर बसिने हुँदो रहेछ नि त, कत्रो भाँडा हौ।
यो
मोमोको भाँडा खै कति रहेछ? ए यसको यतिको मात्रै 35 पाउन्ड रे। नाङ्लो पनि छ। मासु लिने आमा?
पोक बेली छ र
पोर्क बेली
यी रहेछ यी।
यहाँ, पोर्क बेली।
कसरी हो र किलोको? यो पोक बेली भनेको
किलोको
उता लेखेर रहेछ नि है।
अहिले आम कि अहिले राखिदियो भन न, कति किलो लाने भयो?
होइन, यो लिएर खानु नि।
ए गाडीमा के हुन्छ नि?
ए अन्त है, गाडीमा बिग्रिन्छ। ल ल हुन्छ, सोध्नु त। के हो टिमुरको धुलो? ए रेड पेपर रहेछ।
कति किलो?
ए टिमुरै रहेछ नि त। टिमुर चाहिँ
यहीँ बानी रहेछ टिमुर त बिहान फेरि नेपालबाट किन ल्याउन पर्छ?
अन्त नि हो, यो पनि खान्छ क्या मान्छेहरूले आजकल। यो धुलो हो कि खोर्सानीको टिमुरको नुन हालेको धुलो।
यहीँ हुन्छ ल्याम्पको मासु कसरी हो र?
ल्याम्प पनि लाने नि होइन? गिरिराज चिकन, गिरिराज चिकन पहिला खान्थेँ बेसरी तपाईँ। ल्याम्पको यहाँ रहेछ। खुट्टा नि पाउँदो रहेछ आमा।
यो के चामल हो नि यति नचिने?
माछाहरू पनि रहेछ, ससेजहरू। हङकङको जस्तो चामल हो कि, हङकङको जस्तो यो भयो।
यो तिर्पलिए यहाँ रहेछ, ठ्याक्कै तिर्पलिए रहेछ नि यो त।
लैला ए चाउचाउ पनि छ, यो लान सकेँ मैले आमा।
फ्रोजन छ नि होइन? फ्रोजन
योलाई कति हो नि 10 किलोलाई? ब्रोकन त सेलरोटी खाने चामल होइन र?
त्यही पिठो सेलरोटी अनि अर्को चाहिँ के अरे उको लागि जाँड साँड पकाउने
के को लागि?
ए यो ब्रोकनलाई अलिक सस्तो पर्छ नि, त्यही भएर।
ए
खास अब यो पिठै पार्ने हो नि त, किन चाहियो त नि राम्रो भनेर क्या। तपाईँले यस्तोको रोटी हान्नु न।
सानो नरहेछ नि त यो।
ओ यहाँ छ नि त अनि 4 पाउन्डवाला।
यो हो, यो लैजान पर्छ।
सो गाइज, मेरो गेडागुडीहरू पनि हेर्न थियो, त्यो हेर्नु पर्यो है त। यो लिन पर्ने थियो मैले, तर यो अलिक ठुलो हुन्छ, यो लिन पर्यो एउटा। ए मुला पनि रहेछ यहाँ। मुलाको चाहिँ कति हो त? मुला एउटा लानु पर्यो, तर कति हो यसको? सबै सागहरू पनि पाउँदो रहेछ यहाँ। तर चोइसम भन्छ हो, पाक्चोइ भन्छ क्या है यसलाई चाहिँ। पाक्चोइ साग यो होला हौ चोइसम त, चोइसम साग। हजुर यो खिम्ची रामेन पनि लैजाने हो क्या एउटा?
कुन वाइ हो त त्यो कालो तामा हो?
तपाईँले लाने? वाइवाईहरू पनि छ त अनि।
कुन वाइ छ र? पहिलाको
ए यहाँ अस्ति लगेको तपाईँको है, हराइ गयो नि त आमाले अस्ति लिएको।
हराइगयो। यो तामा होइन कि अर्को खाले मिठो हुन्छ कि
भेजवाला यो हो नि त, यो भेजवाला 1 पाउन्डको 3टा अरे।
भेजी कहिले कहिले के होमा खाने के?
मैले नि हो त्यस्तो 3टा हालिदिनु न मलाई पनि। तपाईँको 6वटा लाने, मलाई 3टा। टिमुरको छोप पनि रहेछ यहाँ, चिल्ली पनि छ, तामाको रहेछ। यो चाहिँ हो डल्ले खोर्सानी, मिक्स अचार, सोनपापडी।
यो त चिसोमा राख्दैन न।
सो गाइज, हामीले सामानहरू चाहिँ लियो। अब चाहिँ हामी हल्का लन्च खानको लागि चौतारीमा जाँदै हो। चौतारी is close.
यहाँ एउटा कार्पेट दोकान रहेछ चौतारीको छेउमा। मेरो आमाले यसो हेर्ने रे, हामीले त अस्ति भर्खर लिएको।
यो राम्रो हो सुन्ने त।
त्यो त दसैँमा टिका लाउने करिडोरमा राख्नेवाला हो क्या। तपाईँले कस्तो खोजेको र? यो त मेनली त्यो घरको कार्पेटको लागि रहेछ क्या, त्यो कार्पेट फ्लोरै चेन्ज गर्नु होइन, यो त यसलाई काटेर बनाए मात्रै हो क्या।
ऊ तिमीले लगाएको त्यही त हो।
ल ल जामिन। कहाँ हो हामी आज?
गोल्डन सिममा हो।
गोल्डन सिपमा है मोमो खान आएको। चौतारी बन्द रहेछ है। सो यो चाहिँ हो यहाँको मेन्यु है, के के पाउँदो रहेछ हेरौँ। मेनली त मोमो नै खान्छ हामीले जहिले नै जता गए पनि। मोमो खै के होस्, मोमो चाहिँ देखेन हामीले यो मेन्युमा, त्यही भएर मुखले नै भन्नु पर्ला। मोमो चाहिँ बनाउँछ आइनु, झोल मोमो हामीले खान्थ्यो पहिला। म त लस्सी खाएको, आमाले के खाएको? आमा पानी, बाबुले चाहिँ कोक।
पानी।
चाहमेर ठिक्कको छ, गुलियो छैन। मैले भन्थेँ कि अरे गुलियो नबनाइदिएन। हाम्रो खाना आइसकेको छ। यो चाहिँ ल्याम्प सेक्वा हो, यो चाहिँ पानीपुरी हो, हामीले अलरेडी खाइसकेको छ। यो एकदम पिरो छ, नखानु है आमा तपाईँले। झोल मोमो यमी। आमाको चिकन मोमो र मेरो पोर्क मोमो पनि आइसकेको छ। सुरु है खानु। तातो रहेछ, यसरी तातो रहेछ,
त्यो चाहिँ तातो तातो छ है, अलिअलि
तातो छ खानु। आमाको ट्रिट हो आमा, thank you.
जे पनि हाल्ने।
So guys अहिले चाहिँ हामी यहाँ बिपीमा हल्का सपिङ गर्न आएको र यहाँ के के पाउँछ हेरौँ है त। लड्डु, my favourite laddu, एउटा लड्डु लिनु पर्यो होइन। मलाई बेसन चाहिएछ, मैदा चाहिँ पाएन, तपाईँले दिन्छ? ल अरू के लिन छ त?
यति हो।
मेरो एउटा उस लिन छ होइन त, टमेटो प्युरी अनि क्यान टमेटोहरू पाउँदैन यहाँ। पानीपुरीको फुल्काहरू यहाँ पाउँदो रहेछ, गोलगप्पाहरू, दाल, ए राजमा मलाई चाहिरहेको थियो।
त्यहाँ। £5.47, please.
So अहिले हाम्रो बिबीको काम भ्यायो र हामी चाहिँ अहिले वेम्बलीको मार्केटमा यसो कुर्ता साडीहरू हेरौँ भनेर आएको। आमा र म, मेरो बुढा चाहिँ फर्क्यो घर। सो गाइज फाइनली हामी चाहिँ घर आइपुग्यो। I hope you guys enjoyed today's vlog. Thanks for watching. Bye.